सम्पूर्णमा नमस्कार। म सारा पाठक कक्षा 6 अध्ययन छात्र डेभिड अवश्यकोबाट सिकाउनुहोस्। हार्दिक न्यानो अभिवादन। सर्वप्रथम त विद्यार्थीहरूको अन्तर्निहित क्षमता प्रस्फुटन गर्ने हेतुले सञ्चालित National Student Talent Competition 2082 को अंश बन्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा म आयोजक टिमप्रति हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र साथै मलाई डिजिटल माध्यमबाट हेरेर र सुनेर साथ र सहयोग गर्नुहुने महानुभावहरूमा पनि मलाई लाइक, सेयर र भोट गरेर सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ प्राविधिक शिक्षा। शिक्षा अज्ञानता कालो तुषारलाई हटाई मानव मस्तिष्कमा ज्ञानको चहकिलो विवेकशीलताको ज्योतिलाई भर्दै बालक मस्तिष्कलाई ज्ञानको महासागरमा साक्षात्कार गर्ने तथा मानव जीवन रूपी रथलाई सर्वोत्तम तरिकाले हाँक्ने सारथी हो शिक्षा। अनि यसै ज्ञानको प्रदीप र उज्यालोमा प्राविधिक साधनको मिठो स्वाद प्रवेश गराई समय अनुकूल र परिस्थिति अनुसार बनाएको शिक्षा नै हो प्राविधिक शिक्षा। महानुभावहरू, प्राविधिक शिक्षा 21औँ शताब्दी तथा आधुनिक युगको मेरुदण्ड हो। यसले रिक्त रहेको मस्तिष्कको गाग्रीमा व्यावहारिक ज्ञानरूपी अमृतलाई भरी शिक्षासँगै सिप र सिपसँगै रोजगारलाई जोडेर हरियालीमयको व्यवसायपान गराउने गर्दछ। तर विडम्बना, हाम्रो देश नेपाल अहिले पनि प्राविधिक शिक्षाको गतिमा धेरै नै सुस्त गतिमा अघि बढिरहेको छ महोदय। हाम्रो देश नेपालका विद्यालयहरू रोजगारीको सिर्जना नगरिकन गरिबी र बेरोजगारी सिर्जना गर्ने कारखाना बनेका छन् र यहाँका युवा युवतीहरू सुनको थाल बोकेर भिक्षाटारमा भिचुँदै परदेशी भूमा आफ्नो रगत र पसिना रियाल र रिङसँग साट्न बाध्य भएका छन्। आदरणीय श्रोतागण, कृषि विषयमा स्नातक तह गरेका मेरा जुम्लाका रामे दाईको घरमा फलेका लतराम स्याउहरू बजारीकरण बिना घरमा त्यस्तै परेका छन् महोदय। अब सैद्धान्तिक शिक्षा प्रणालीकै कारणले गर्दा हामीहरू आफूले पाएका मार्कसिट थन्काउने बाकसमा थन्काउन मात्र बाध्य भएका छौँ। महानुभावहरू, यहाँका कतिपय रामे र श्यामेहरू, हाम्रो देश नेपाल अझ पनि अन्धकारको पासोको फाँसोमा फस्ने पो हो कि भन्ने डर जनमानसमा फैलिएको छ महोदय। अतः अब नेपाल आमाको मुहारमा खुसी ल्याउन सबै निकायहरूले होस्टेमा हैसे मिलाई प्राविधिक विद्यालयको स्थापना गर्नुपर्दछ। अनि लुम्बिनीका विद्यार्थीहरूलाई पर्यटकीय व्यवसाय र होटल व्यवसायको बारेमा शिक्षा प्रदान गर्नुपर्दछ। अनि जुम्लाका विद्यार्थीहरूलाई जुसबाट जाम र जेली बनाउने शिक्षा प्रदान गर्नुपर्दछ। अनि मेरो देश नेपाल प्राविधिक शिक्षामा धेरै नै अघि बढ्नेछ भन्दै म आफ्ना भनाइहरू यतिमा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।